आज मिति 2082 साल भदौको 15 गते आइतबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड। आज के गर्नुपर्छ, राहुकालको समय र मङ्गलाचरण सहित आजको दिनलाई अझ राम्रो गर्नको लागि उपायहरू पनि लिएर म सदाझैँ आज पनि उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन मङ्गलाचरण गर्दै आजको हामी राशिफललाई श्रवण गर्नेछौँ। आत्मा त्वं गिरिजामती सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। आज मिति 2082 साल भदौको 15 गते, ईस्वी सन् 2025 अगस्त 31 तारिक, शकसम्मत 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु रहेको छ। आइतबार रहेको छ। भाद्र शुक्ल पक्षको अष्टमी तिथि रहेको छ। अनुराधा नाम गरेको आज नक्षत्र रहेको छ। वैधृति नाम गरेको योग रहेको छ। भद्रा नाम गरेको करण रहेको छ। आनन्दादि योग अन्तर्गत आज मृत्यु नाम गरेको योग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज दिनमान 12 घडी 42 पला रहेको छ। सूर्योदय 5 बजेर 42 मिनटमा, सूर्यास्त 18 बजेर 24 मिनटमा। विशेष गरेर आज भद्रा 8 बजेर 56 मिनटसम्म रहनुहुनेछ। अष्टमीको व्रत पनि आज रहेको छ। गोरखकालीमा विशेष पूजा उपासना हुने दिन पनि आज रहेको छ, जसलाई आज दुर्वाष्टमी भनेर पनि हामीले चिन्ने गर्दछौँ। गौरा पर्वको व्रत लिनेहरू पनि आज व्रत बस्नुहुनेछ। जस्तो कागेश्वरमा अद्भुत मेला पनि आज लाग्ने गर्दछ। अनि काया अष्टमी भनेर पनि आजको दिनलाई चिनिन्छ। विशेष गरेर आज दश महाविद्याको पूजा, दश महाविद्याको उपासना ललितपुरमा हुने गर्दछ। यसरी आज धेरै विशेष दिनको रूपमा रहेको देखिन्छ। आज जसलाई अष्टमी मात्र नभएर राधाजीको जन्म उत्सव पनि आज मनाइन्छ। राधाष्टमी भनेर पनि आज चिनिन्छ। आज हामीले भगवती जो कृष्ण भगवानको आह्लादिनी शक्ति राधारानी वृषभानुनन्दिनी आज राधा भगवतीलाई स्मरण गरेर हामी सबैले आजको दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन अझ राम्रो व्यतीत हुनेछ। र आज सिंह राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ, कन्या राशिमा मङ्गल, मिथुन राशिमा बृहस्पति र मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आजको लागि मेषदेखि मीनसम्मका 12 राशिलाई के कस्तो रहेको छ त राशिफल। ढिला नगरिकन शुभारम्भ गरौँ राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि काममा सफलता मिल्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा भने केही चिसोपन आउन सक्ने सम्भावना आज रहेको देखिन्छ। सामान्यतया स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाईँको बोलीको राम्रो प्रभाव आज पर्नेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईँले हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि आर्थिक लाभको स्थिति राम्रो बनेको देखिन्छ। घर परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। पुराना समस्याहरू समाधानतर्फ जाने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो हुन सक्नेछ। आज जगतजननी भगवती आमा छिन्नमस्ता भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि सम्बन्ध प्रगाढ भएर जाने देखिन्छ। नयाँ साथी सङ्गीको उत्साह उमङ्गले तपाईँको कार्यप्रति अझ उत्साह भरिने देखिन्छ। सामान्यतया व्यापारको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि ठिकै रहनेछ। ठुला लगानीहरू तपाईँले आज नगर्नुहोस्। सामान्यतया यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज यात्रा लाभदायक हुन सक्नेछ। ओम नमो भगवते वासुदेवाय भन्दै भगवान नारायणलाई नै स्मरण गरेर आजको दिन शुभारम्भ तपाईँले गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्तै राम्रो हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि स्वास्थ्यमा केही सुधार आउने देखिन्छ। खर्च बढ्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईले नसोच्नु भएको ठाउँमा अनावश्यक खर्चहरू हुन सक्ने सम्भावना आज रहन्छ। भावनामा बहेर तपाईले कुनै पनि निर्णय, कुनै पनि फैसला आज नलिनुहुन विशेष अनुरोध गरिन्छ। आजको दिन तपाईँ पढाइ लेखाइको क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्नेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आज तपाईले भगवान चन्द्रमालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन अत्यन्तै राम्रो हुन सक्नेछ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्र राम्रो रहन सक्नेछ। तपाईले अवसर त प्राप्त गर्नुहुनेछ, तर त्यो अवसरलाई नचिन्नाले गुम्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईँ कुनै पनि उच्च शिक्षाका लागि अपिल गर्दै हुनुहुन्छ या उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन साह्रै राम्रो रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। आजको दिन समग्रमा तपाईको लागि सुखमय हुन सक्नेछ। आज तपाईले भगवान गणेशजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि धैर्यतामा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा केही लामो समयदेखि तपाईँ बिमार हुनुहुन्थ्यो भने आजको दिनबाट तपाईँ बिस्तारै बिमारबाट दूर हुनुहुनेछ। अब तपाईको लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्नेछ। व्यापारको क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भने आज तपाईको लागि व्यापार पनि राम्रो हुन सक्नेछ। नतिजा तपाईले राम्रो प्राप्त गर्नुहुनेछ, यानि कि प्रतिफल तपाईले आज अत्यन्तै राम्रो पाउन सक्नुहुनेछ। आज समग्र पक्ष राम्रो गर्नको लागि भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै तपाईले दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय तपाईको व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भने राम्रो रहन सक्नेछ। पारिवारिक मेलमिलापले तपाईको मन प्रसन्न रहनेछ। आर्थिक सुधार हुने देखिन्छ। सौन्दर्य प्रेमी हुनुहुन्छ भने आजको दिन तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। सामाजिक मान सम्मान प्राप्त हुनेछ। आज समग्र पक्षलाई राम्रो गराउनको लागि भगवान श्रीकृष्णलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
तुला राशि हुनेहरूका लागि आज केही चुनौतीपूर्ण दिन हुन सक्छ। व्यापारिक क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो रहनेछ। सामान्यतया तपाईले बोलिरहँदाखेरि तपाईको बोलीको नकारात्मक अर्थ लाग्न सक्ने सम्भावनाहरू रहेको छ। आफूभन्दा ठुला मान्छेसँग बोल्दाखेरि तपाईले विचार पुर्याएर मात्रै बोल्नुहोला। आज आत्मविश्वास भने आज तपाईको उच्च हुनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन स्वर्णिम दिन हुन सक्नेछ। तर तपाईलाई दिनको उत्तरार्धमा भने केही मानसिक रूपमा तनाव हुन सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनलाई समग्र राम्रो गर्नको लागि भैरवनाथलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
तपाईको यदि धनुराशि हो भने आजको दिन तपाईको लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। पढाइ लेखाइमा राम्रो रहनेछ। यात्रामा पनि तपाईको लागि राम्रो रहेको देखिन्छ। आर्थिक क्षेत्र, सामाजिक क्षेत्र पनि तपाईको लागि आज राम्रो बन्न सक्नेछ। तर दिनको उत्तरार्धमा भोजन गर्दाखेरि भने केही होस पुर्याउनु भएन भने तपाईको लागि स्वास्थ्यमा केही पेटसँग सम्बन्धित समस्याहरू हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईले भगवान बृहस्पति देवताको गुरु बृहस्पतिलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
मकर राशिका जातकहरूका लागि आज करियरमा सुधार आउने, परिवारमा मेलमिलाप हुने, धैर्यतापूर्वक काम गर्नाले सुख शान्ति तपाईले प्राप्त गर्ने, स्वास्थ्य स्थिति राम्रो बन्ने स्थितिहरू देखिएको छ। तर केही अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही कठिन परिस्थितिहरू पनि आउन सक्ने सामान्य योगहरू बनेको देखिन्छ। तपाईहरू शेयर बजारतिर हुनुहुन्छ भनेदेखि आजको दिन तपाईहरूका लागि राम्रो रहनेछ। वैदेशिक स्वदेशी क्षेत्रकामा तपाईहरू जहाँसुकै हुनुहुन्छ भने पनि आजको दिन तपाईका लागि राम्रै रहेको छ। आज तपाईले भगवान शनिदेवलाई स्मरण गर्दै ओम शम शनैश्चराय नमः, यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका जातकहरूका लागि नयाँ विचार, नयाँ सोच आज आउने देखिन्छ। मित्रजनको साथ सहयोग तपाईँलाई मिल्नेछ। स्वास्थ्य स्थिति तपाईँको लागि आज राम्रो भएर जानेछ। आर्थिक स्थितिमा भने केही खटबट आउन सक्नेछ। सामान्यतया तपाईँहरूले सोच्नुभएको ठाउँभन्दा विपरीत ठाउँमा खर्च हुने सम्भावना देखिएको छ। आज यात्रा लामा गर्दै हुनुहुन्छ भने तपाईँहरूले विचार पुर्याएर यात्रा गर्नुहुन विशेष अनुरोध गरिन्छ। आत्मबल उच्च हुनेछ। आजको दिन तपाईँले मान सम्मान पनि पाउन सक्नुहुनेछ। आजको दिनलाई समग्र पक्षलाई राम्रो गर्नको लागि तपाईँले गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि।
मीन राशिका जातकहरूका लागि आजको दिन परिवारमा सुख शान्ति मिल्ने देखिन्छ। तर स्वास्थ्य स्थितिमा भने सामान्य नशासँग सम्बन्धित तपाईँ बिमार हुनुहुन्छ भने तपाईँको लागि आज केही नकारात्मक हुन सक्ने सम्भावना रहेको छ। सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ। स्वास्थ्य स्थिति दिनको उत्तरार्धबाट सामान्य बिस्तारै कम हुँदै जानेछ। खानपिनमा केही होस पुर्याउनु पर्नेछ। परिवारजनमा सुख शान्ति आज छाउनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि केही सामानहरू हराउन सक्ने सम्भावना रहेको छ। आजको दिन समग्र पक्षलाई राम्रो गराउनको लागि तपाईँले ओम नमः शिवाय भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय व्यतीत हुन सक्नेछ। यो त हामीले तपाईँको लागि आजको दैनिक राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ तपाईँको लागि आजको लागि समग्र आजको राहुकालको समय रहेको छ 4:52बाट 6:27सम्म। त्यसैगरी अभिजित मुहूर्तको समय रहेको छ 11:40बाट 12:30सम्म। तपाईँहरूले राहुकालको समय यानि कि 4:52बाट 6:27सम्म कुनै पनि शुभ कार्यहरू नगर्नुहोस् र अभिजित मुहूर्त 11:40बाट 12:30को समयमा तपाईँहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ भन्दै म पुनः भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग खण्ड, राहुकाल आदिको समयको ज्ञान सबै चिज लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हजुरहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। ओम शान्तिः, ओम शान्तिः, ओम हर हर महादेव। शुभ दिन। जय शम्भो।